यहीँ साल्पा सिलिचुङको अगाडि सेवा गर्दै साल्पा सिलिचुङ साँची राखेर तपाईहरुलाई निमन्त्रण गरिँदैछ, आउनुहोला। साल्पा सिलिचुङले के अरे सरापलाई नि है। फेरि
साल्पा सिलिचुङ आएकोले साल्पा सिलिचुङ कि धन्यवाद हजुर।
म अलिकति संरक्षण समितिको रूपमा, सरोकार समितिको रूपमा वा जे भने पनि हामी यहाँ चन्दाहरू सङ्कलन गर्दै यसको जोगाउने, संरक्षण गर्ने त्यति भए हुन्छ। अब यसलाई विकास गरिरहनु जरुरी छैन। यसलाई धेर विकास गरेर राम्रो रङ्गीचङ्गी बनाएर फेरि बनाइयो भनेदेखि त्यो अप्राकृतिक हुन सक्छ।
है।
ल साथीहरू, यहाँ चाहिँ किराँत राई यायोखा बेलायतबाट चाहिँ यहाँ कार्यक्रम हुँदैछ साथीहरू। यो साल्पा सिलिचुङ प्रबन्धन केन्द्रको लागि चाहिँ एकदम यहाँ रमाइलो कार्यक्रम।
ए तपाईँहरू उता बस्नुभयो,
होइन, यहाँ प्याक भइहालेछ कि
म यहाँ बिचमा आउँछु, अब तपाईँले अलिक स्लाइड लिएर यहाँ अलिक स्पेस उहाँलाई अलिक अगाडि अलिक उता छ,
तपाईँ यहाँ बस्नु,
म यहाँ बस्नु।
तपाईँ
ए यहाँ बस्नु होइन है।
साइला भाइ, लु लु यहाँ पनि
पहिला छोटो भिडियो गरिन्छ, त्यहाँदेखि फोटो खिचौँ है त। खोइ भिडियो खिच्ने भाइ कहाँ छ? यो
साइला भाइ त्यहाँ लिइदिनु
यहाँ छ उहाँको हाम्रो
त्यो हाम्रै भिडियो होइन?
भिडियो पनि खिचिदिनु त भाइ,
अहिले फोटो भरेछ, भिडियो खिच्ने।
अहिले चाहिँ भिडियो है पहिला है त।
भिडियो खिचिदिनु त, भिडियो।
ए हुन्छ सर, ल भन्नु है तपाईँले रेडी भन्नु।
ल ल
ठाडो ठाडो पारेर खिचिदिनु, ठाडो।
अनि ठाडो होइन, तेर्सै ठिक हुन्छ।
म छोटो केही
त्यसो ठिक।
त्यसै ठिक हुन्छ भिडियो।
निकालिदिउँ।
बोल्छु अनि त्यहाँदेखि जय किराँत भनौँ होइन, त्यहाँदेखि चाहिँ फोटो खिच्ने है त। ल एक्सन रेडी भयो। ल यो संसारभरि हेरिराख्नु हुने यो भिडियो जसले हेरिराख्नु भएको छ उहाँलाई सबैलाई जय किराँत, शुभ दिन। आज हामी साल्पा सिलिचुङ तलतिर साल्पा पोखरीमा आइपुगेका छौँ। यो आइपुग्दाखेरि किराँत राईको बेलायतको तर्फबाट हामी सबैलाई स्वागत, सम्मान, नमस्ते, सेवा, शुभ दिन भन्न चाहन्छु।
त्यो झन्डा
यहाँ भेटिरहँदाखेरि हामी सबै राईहरू किराँती राईहरूका 26 जाति भाषिकहरूको यहाँ भेला भएको मलाई महसुस भएको छ।
अलिक ढल्काउनुहोस्।
त्यही समयमा आज हाम्रो खोटाङ जिल्लाका समन्वय समितिका प्रमुख हाम्रो सन्मान राई, सनबहादुर राई पनि हुनुभएको छ। यो हाम्रो ठुलो सौभाग्य हो। हाम्रो किराँतीहरूको एउटा जेठा छोरा जस्तै जिल्लाको लागि हामीले यसरी लिनुपर्छ। उहाँहरूलाई पनि हाम्रो सुम्नी पाराङ साल्पा सिलिचुङ धेरै ब्लेसिङ, स्वस्थ अनि आफ्नो पोलिटिकल करियरमा अगाडि बढ्नुहोला, त्यो ब्लेसिङ होस् भन्ने हामी मेरो व्यक्तिगत किराँती तर्फबाट चाहन्छु। यही समयमा हाम्रो किराँत उपाध्यक्ष भुजिसा पनि हुनुहुन्छ, हाम्रो सबै यहाँ राईहरू हुनुहुन्छ, कोही राई, पुमा राई, चामलिङ, बान्तावा, कुलुङ,
बन्तावा
चामलिङ राई, हजुर, चाम्पाङ,
थुलुङ, यो सबै नै यहाँ हामी छौँ।
चाम्पाङ
चाम्पाङ, दुमी सबै राईहरू छौँ, मेवाहाङ।
मेवाहाङ, मेवा
अब यहाँबाट कोही मैले मिस गरेको छु भन्नु होला। यहाँबाट बोलिरहँदाखेरि हामी यो साल्पा सिलिचुङमा हामी के को लागि किराँत आएको बेलायत आएको छ भन्दाखेरि किराँत राई आएका बेलायतमा चाहिँ सबै सुस्वस्थ सुखी खुसी रहनु आउनुपर्छ, सफल होस्। आउने शनिबार हाम्रो हरेक महिनामा एकपल्ट श्रमदान अभियान गर्दैछौँ। आउने शनिबार हाम्रो 20 अप्रिलमा श्रमदान अभियान पनि हुँदैछ। त्यसमा पनि तपाईँहरू सबै त्यहाँ आएर सहभागी भइदिनु होला। कार्यवाहक अध्यक्ष, उपाध्यक्ष, कार्यवाहक अध्यक्ष आशा राई हुनुहुन्छ। र अर्को चाहिँ शनिबार 1 जुन 2024 को दिन किराँत राईका बेलायतले आफ्नै भूमिमा धुमधामका साथ साकेला मनाउँदैछ। यहीँ साल्पा सिलिचुङको अगाडि सेवा गर्दै साल्पा सिलिचुङ साँची राखेर तपाईँहरूलाई निमन्त्रण गरिँदैछ, आउनुहोला। साल्पा सिलिचुङले के अरे सरापलाई नि है। फेरि जो जो घरमा लुकेर बस्नुहुन्छ, कोठामा के अरे उता फर्केर बस्नुहुन्छ, किराँत राईका बेला त राईहरू कोही पूर्व कोही पश्चिम उत्तर दक्षिण हुनु भएन। के ग्याम्बल लेनमा हाम्रो आफ्नै जग्गा छ, भूमि छ किनेको होइन 2014मा, त्यहाँ आउनुहोला, धुमधाममा साकेला मनाउला। एक अर्कामा अब भेट्ने एकदम व्यस्तता हुन्छौँ, त्यो दिन आउनुहोला। यहीँबाट साल्पा पोखरी साल्पा राजा साल्पा राईले साँची राखेर सिलिचुङ फेदमा बसेर तपाईँलाई निमन्त्रण गरिएको छ। जो जो आउनुहुन्न खतरा हुनसक्छ है त। यही भने जय किराँत, जय किराँत, जय किराँत।
2014 भन्नुभयो,
14मा चाहिँ जग्गा किनेको भनेको मैले, जग्गा किनेको चाहिँ हाम्रो 2014मा चाहिँ हामीले जग्गा किनेको।
ए किनेको चाहिँ, ए पर्सि कार्यक्रम चाहिँ 2024 जुन
के अरे 1 अप्रिल शनिबार चाहिँ, के अरे 20 अप्रिल शनिबार चाहिँ श्रमदान अभियान, 1 जुन 2024 चाहिँ साकेला उभौली शनिबार गरेर आउँदै गरेको इमिडिएट इभेन्ट।
ए
अनि अर्को त 10 अगस्तमा त हाम्रो यलमा डे पनि छ फेरि है त। ल जय किराँत, जय किराँत, जय किराँत। ल अब भिडियो मारेर फोटो खिच्नुहोस्।
एकछिन छोटो बोल्छु म।
ल ल ल
यहाँ सबैलाई सेवा।
यो आज हाम्रो उत्पत्तिको केन्द्र होइन, हाम्रो किराँतहरूको सृष्टिको उत्पत्ति भनिन्छ। सबैलाई खुसी लागेको छ। हामी धेरैजनाको चाहिँ प्रथमपल्ट हो र यो भूमिमा टेक्ने बित्तिकै आफूलाई एकदमै आशीर्वाद अब मिलेको हामी सबैलाई होइन त्यो महसुस भएको छ। म मेजर रिटायर्ड भूपजित राई हो, किराँत राई यायोखा बेलायतको उपाध्यक्ष। म यो साल्पा सिलिचुङ जाउँ साल्पा सिलिचुङ अभियानको संयोजक पनि हो र हाम्रो यो अभियान यही वर्षबाट जुन अहिले यो अन्तर्राष्ट्रिय समितिले यो साल्पा सिलिचुङको प्रोजेक्ट लिएपछि यही वर्षबाट सुरु भएको छ।
आउन हाम्रो सर पनि बसौँ। बसौँ।
योभन्दा अगाडि एक हप्ता अगाडि हाम्रो 28 जनाको टिम चाहिँ आएर गइसकेको छ, त्यो जानकारी दिन चाहन्छु। र यसपालि चाहिँ मुख्य रूपमा हामी दुईजना अध्यक्ष र म छौँ र यसको साथसाथै हामीसँग सहयात्री भएर होइन आउने थुप्रैजनाहरू हुन्छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। सायदै ओभियसली यो साल्पा सिलिचुङको शक्तिले हामी सबैलाई सेवा दिउन्, रक्षा गरून्, हामीलाई सधैँभरि होइन अब आशीर्वाद दिउन् भन्न चाहन्छु। र भन्दै अन्तिममा साल्पा सिलिचुङ आएकोले साल्पा सिलिचुङ कि धन्यवाद हजुर।
म अलिकति है धन्यवाद।
ल
उहाँलाई भिडियो गर्नुलाई।
भिडियो
सबै संसारभरि रहनुहुने नेपालीहरूलाई हार्दिक सेवा नमस्कार। म चाहिँ जिल्ला समन्वय समिति खोटाङको प्रमुख म सनबहादुर राई, घर चाहिँ साकेला गाउँपालिका वार्ड नम्बर 2 रतनछा, जहाँ आज हामी यो साल्पा पोखरीमा यहाँ भेला भएर यहाँ 32 भाषी राईहरूको प्रतिनिधित्व गर्दैछौँ। र जो यो 2000 अहिले के अरे अङ्ग्रेजी महिनामा 24, अब नेपालमा चाहिँ अहिले 2080 81 नै लाग्यो, 81को यो महिना हाम्रो वैशाख 6 गते हामी यहाँ ठुलो एउटा यो ठाउँमा चाहिँ भेला भइराखेका छौँ।
वैशाख 6 गते हजुर।
यो चाहिँ एउटा सुम्निमा पारोहाङ एउटा सृष्टिकर्ताको केन्द्रमा हामी छौँ। र यो चाहिँ हामीले साल्पा सिलिचुङ भनेको एउटा सिलिचुङ भनेको चाहिँ सिली नाच्ने डाँडाको रूपमा लिइन्छ। अब झन्डै यो चाहिँ 4100 झन्डै 4200 को उचाइमा छ, समुद्र सतहबाट 4200 मिटर उचाइमा छ। र यो भनेको चाहिँ हाम्रो किराँतीहरूको एउटा सांस्कृतिक केन्द्रको रूपमा, सांस्कृतिक हबको रूपमा यसलाई विकास गर्नको लागि संसारभरिको किराँतीहरू जुटिराखेको छ। र यसमा चाहिँ हामी यो अहिले के अरे भोजपुर, खोटाङ, शङ्खसभा, सोलुखुम्बु होइन चारवटाले नेतृत्व गरे पनि संसारभरिको राईहरू एकजुट हुनु परेको छ। र अरू अरूको आफ्नै आफ्नै होला केन्द्रहरू होइन, अब हिन्दूहरूको आफ्नै छ, बुद्धिस्टहरूको आफ्नै छ, के अरे क्रिस्चियनहरूको आफ्नै छ भने हामी चाहिँ किराँत धर्मावलम्बी वा किराँत सांस्कृतिक हिसाबले हामीले सांस्कृतिक हबको रूपमा यसलाई विकास गर्न हामी कोसिस गर्दैछौँ। र जहाँसम्म यो पुर्खाहरूले हामीलाई एउटा भर्जिन राखिदिनु भयो होइन, यो चाहिँ एउटा यो हामी हिमालयको दक्षिणी भागमा बसोबास गर्ने किराँतीहरू यो जुन एउटा भर्जिन अथवा के भन्ने यसलाई के अरे नबिगारिएको ठाउँ होइन, एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ राखिएको ठाउँ र यसलाई अहिले किराँतीहरूले चाहिँ यसलाई संरक्षण गर्नुपर्ने र यसलाई प्राकृतिक रूपमै यसलाई चाहिँ संरक्षण गर्नुपर्नेछ। र यसमा चाहिँ सारा संसारभरिको किराँतीहरूले जुटेर यसलाई चाहिँ हाम्रो सांस्कृतिक केन्द्रको रूपमा, धार्मिक केन्द्रको रूपमा या जे भने पनि अब यसलाई विकास गर्न जरुरी छ। र फेरि अब अलिकति अप्राकृतिक हिसाबले विकास गर्ने सवालमा यसलाई धेरै तौरबाट चाहिँ अब नयाँ नयाँ विकासको हिसाबले चाहिँ बिगार्ने काम गरिन्छ, त्यो नगरियोस्। र हाम्रो पिता पुर्खाहरूले जति हामीलाई यहाँनिर यो छोडिगएको सम्पत्ति छ यसलाई हामीले संरक्षण गर्ने हाम्रो पुस्ता हो। र हाम्रो पुस्ताले चाहिँ यसलाई जोगाइयो भनेदेखि लाखौँ वर्ष अरू जोगिनेछ। फेरि चाहिँ हामी विकासको नाउँमा चाहिँ धेरै विकास गरिहाल्ने अनि सबै सकिहाल्ने, कुनै पनि बेलामा एउटा प्रकोपमा पर्ने खालको स्थिति नआओस्। त्यसले गर्दाखेरि हामीले जे एउटा हाम्रो पहिचान, हाम्रो परिचय, हाम्रो किराँतीहरूको एक ठाउँमा उभ्ने अथवा एकीकृत रूपमा एक ठाउँमा चाहिँ अडिने एउटा ठाउँको रूपमा विकास गरौँ। र हामी यसलाई संरक्षण समितिको रूपमा, सरोकार समितिको रूपमा वा जे भने पनि हामी यहाँ चन्दाहरू सङ्कलन गर्दै यसको जोगाउने, संरक्षण गर्ने त्यति भए हुन्छ। अब यसलाई विकास गरिरहनु जरुरी छैन। यसलाई धेर विकास गरेर राम्रो रङ्गीचङ्गी बनाएर फेरि बनाइयो भनेदेखि त्यो अप्राकृतिक हुनसक्छ। हामीले अप्राकृतिक बनाएर फेरि चाहिँ हामीले धेरै मान्छे आकर्षण गर्नु, धेरै मान्छेलाई गर्नु भन्ने छैन। अब यो चाहिँ साल्पा सिलिचुङ, साल्पा पोखरीले हामीलाई किराँतीहरूलाई एकजुट हुने हामीलाई बुद्धि दियोस्, हामीलाई एक ठाउँमा हुने चाहिँ अर्थी दियोस्, हामीलाई चाहिँ के अरे हामीले आशीर्वाद दिउन् होइन। हामीले आशा गर्छौँ सृष्टि केन्द्रको रूपमा यसलाई हामी लिन्छौँ र यो सृष्टि केन्द्रको रूपमा विकास गर्नुपर्छ। र यसको लागि जो बेलायतबाट हाम्रो भूपतित सरहरू, हाम्रो मेजर योगेश राईहरू लगायत थुप्रै लागिराख्नु भएको छ। हाम्रो चाहिँ अमेरिकामा हाम्रो सुरेश राईहरू लाग्नु भएको छ, के अरे बेलायतमा हाम्रो भगवान चामलिङहरू लागिराख्नु भएको छ होइन। त्यस्तै अब थुप्रै हाम्रो डाक्टर प्रमोदहरू हुनुहुन्छ, यहाँहरू लागिराख्नु भएको छ। अब तपाईँहरूको ठुलो टिम छ। यसै गरी अमेरिकामा बस्ने, बेलायतमा बस्ने, युरोप, अमेरिका, एसिया, अफ्रिका जहाँ बसे पनि किराँतीहरूले यो के अरे हाम्रो सुम्निमा पारुहाङको सृष्टि केन्द्र र मुन्दुम उत्पत्तिको केन्द्र, हामीले के अरे सुम्निमा पारुहाङले मुन्दुम निर्माण गरेको ठाउँ भनेर भनिन्छ। मुन्दुम यहाँ विकास गरेको ठाउँ, मुन्दुमबाट चाहिँ हाम्रो किराँतीहरूको जीवन दर्शन निर्माण गरेको ठाउँ। र त्यो मुन्दुम भनेको एउटा जीवन दर्शन हो। त्यो जीवन दर्शनले हाम्रो किराँतीहरूको जीवन चलेको छ र यसलाई विकास गर्न, यसलाई संरक्षण गर्न, प्रवर्धन गर्न र प्राकृतिक रूपमा जोगाइराख्न हाम्रो दायित्व हो। र सबै संसारभरिको किराँतीहरू एकजुट रहौँ, सबै भाषा भाषी हाम्रो सामाजिक सङ्घ संस्थाहरू एकजुट हौँ र यो अनुरोध गर्छु। धन्यवाद, नमस्कार सबैलाई।
नमस्कार सेवा।
अब भिडियो स्टप गर्नुहोस् त, त्यो फोटो खिच्नु भिडियो स्टप गर्नुभयो?
ल फोटो खिचौँ।
फोटो खिच्नु अब।
मेरो क्यामेरा होला, कहाँ छ मेरो क्यामेरा? त्यही हो।
कुमार सर त्यहाँ।
भिडियो स्टप गर्नुभयो?